Okay, let's go.
Hello, नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि यस पोखरी लोकल केटोको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आराम हुनुहुन्छ होला। दिनेश सर, हामी अब पामे होइन, असला माछा हन्टिङको लागि चाहिँ अब यहाँबाट मुभ हुन्छ।
पामे असला माछा
सो हामी त्यहाँ के कस्तो हुन्छ पक्कै पनि हामी त्यो यात्रामा तपाईँहरूलाई आज अलिकति अर्ग्यानिक भिडियो पस्कने जमर्को गर्दैछौँ। सो स्टे ट्युन साथीहरू, फेरि भेटौँला होइन। दिनेश सर भाइ यहाँ मेरो धमधमे भाइ।
हजुर दाइ, दाइको भ्लगमा चाहिँ है
ल प्यारो एकदमै स्वागत छ मेरो भाइ।
हजुर, एकदम धेरै धेरै धन्यवाद।
भाइलाई चाहिँ आज हामीले रक गर्छौँ।
हजुर, हजुर, आजको चाहिँ अनि लोकेसन चाहिँ पोखरा वार्ड नम्बर 23 घाटी सिनाभन्दा माथि चाहिँ त्यहाँ स्विमिङ गर्ने ठाउँ चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ असला माछाको चाहिँ तपाईँहरूलाई के कसरी गर्छ गाउँघरतिर
पक्कै पनि हेर्न नभुल्नु होला आजको यस भिडियोमा।
हाम्रो चाहिँ लोकल केटोको भ्लगबाट चाहिँ तपाईँहरूले हेरिदिनु होला के कसरी गर्छ होइन, अर्ग्यानिक हो सब होइन।
ल guys, see you on way. हजुर। ए एयरपोर्ट आयो ल अभिषेक।
यो हाम्रो
हजुर।
मैले यतिकै नाम एयरपोर्ट होला भनेर साँचेको रहेछ है। तल
ल्यान्डिङ पनि रहेछ यहाँ एयरपोर्ट सानो होइन। यो राम्रो पनि प्रबन्ध जहाँ पनि त्यहाँ छ।
अहिले हामी हिँडेर जाने बाटो।
हजुर।
यो खोलाले त मेरो कतिवटा चप्पल खोला चढ्दाखेरि होइन चप्पलै बगाइदिने यार।
हजुर। खोलाले होइन।
तपाईँको समरमा त डेन्जर ठुलो हुन्छ नि त्यो खोला त।
हजुर। हजुर। ए हर्पट खोला होइन यो? हजुर हो, फेवातालको मुहान सिरान। है साथीहरू, फाइनली हामी वातावरण।
है अझै।
अहिले चाहिँ पौडी खेल्न नदिँदो रहेछ। ए हजुर। मान्छेहरू बच्चाहरू धेरै।
अरुणको
हिँडेर होइन यस्तो सानो मात्रै देखिन्थ्यो नि त, निलो भयो होइन, दामी देखिन्थ्यो।
हजुर।
अब
साथीहरू ब्याडमिन्टन खेल्ने।
रेस्टुरेन्टहरू।
आनन्द।
सानोमा गुरु होइन, म र बाको गाउँ आएको आउँदा आउँदै अब त्यो बेलामा त अब बाटो गाडीको बाटो थिएन होइन, जुवामै आउँछ यहाँ बाटो गएर त्यो गाडी निस्केर बाटो बाटोमा सानो अनि राति पिसाब आउने बेलामा बाबाले बाहिर आउनु टोइलेट हुँदैन नि त है।
हजुर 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 हो।
बाहिर पिसाब गर्न जाने बेलामा अनि पुरा त्यो हाम्रो गाउँको त्यो तल क्या, त्यो ग्राउन्डमा क्या, त्यो तल पुरा के अरे खुसी नाचेको के।
हजुर। ए
सुरुमा त तिन चारवटा आगो बल्यो होइन, त्यसपछि पाँच छवटा 10-12वटा बल्यो, यति धेरै आगो बलेर त्यहाँ सबैले बनाइ पनि सुरु भएको क्या।
हजुर। ए
खुसी नाचेको सानो बाबाको खुसी नाचेको
ए
बनाइगरी खेलेर पछि माथि माथि गएर झ्याइ पिल्लाइ गयो।
ए हजुर।
अनि त्यो आगो लागेको त होइन, कति गल्ती नि त
त्यो हाँडी खोला है।
ठुलो हुन्छ नि यो
हो नि, यस्तो हाँडी खोला।
पहिला त यस्तो थिएन, घाटी थिएन, एक दुईवटा मात्रै घर थियो होइन।
हजुर हो।
अनि सानो सानो गाउँ आउँदाखेरि कि हिँडेर आउँथ्यौँ नि त हामी त।
हजुर।
अहिले बजारै यस्तो भएको।
यस्तो दामी भयो।
असला तपाईँ असला माछा पाइन्छ यतै हो।
हजुर। नेचुरल साउन्डहरू। हजुर। ए हो नि।
कति त अनि मऱ्यो नि त अनि त।
ल यो रातो भाले, नेपालको झन्डा रातो भाले।
ल रातो भाले है गुरु, यहाँ हेर्नु रातो भाले देख्नुभयो, यहाँ खायो अनि ऊ त्यहाँ रह हेर्नुहोस् कस्तो मजाको रह ऊ त्यहाँ के देख्नुभयो नि रह है।
हजुर। ल चाहिँ आमा दामी रहेछ। हजुर हो। हजुर हो, सोलिड रहेछ त्यहाँ चाहिँ। यस ल साथी हो नि, पिकनिक स्पोट पनि रहेछ ल।
पिकनिक पनि खान आएर हेर्नुहोस्, पिकनिक बस
राम्रो रहेछ। आहा, एकदमै रमणीय ठाउँ रहेछ।
तपाईँको फेरि मखनपुर जाने चाहिँ अघि मैले भनेँ नि भाइको मामाको गाउँ मखनपुर जाने यताबाट चन्द्रपुरको राम्रो छैन अरे, चन्द्रपुर जान्छ, चन्द्रपुरतिर राम्रो छैन।
हजुर। ए हजुर हजुर
मखनपुरबाट झन् दामी देख्छ भ्यू पोखराको के। तपाईँको हाम्रो गाउँबाट बरु देख्दैन देवतालहरू, मखनपुरबाट तपाईँको देवताल लेकताल सब देख्छ क्या, हिमालहरू सब देख्छ।
हजुर हजुर
मजाले देख्छ मखनपुर।
हजुर
अनि अर्को है हामी सानो सानो हुँदाखेरि हाम्रो दाइ पनि सानो
हजुर हजुर
अनि दाइ र दिदी अब पोखरा आउने बेलामा अजिङ्गरले लहरेको के।
हजुर हजुर।
अनि त्यही भएर अनि अब गुरुङ हाम्रो गुरुङ भाषामा अब यतातिरको मान्छेहरूले अजिङ्गर आएको ठाउँ भन्छ क्या यसलाई के।
ए
यति ठुलो ढुङ्गा अहिले त बाटोको नाम सबै झर्दैछ होइन, त्यहाँ त्यो ढुङ्गा हो क्या, यति ठुलो ढुङ्गा थियो।
हजुर हजुर हजुर
त्यहाँबाट यो ठुलो बन्थ्यो नि त, त्यहाँबाट अजिङ्गरले लहरेको क्या ठुलो उकालो भएको, ओह्रालो भयो भए डेन्जर हुँदो रहेछ।
हजुर। यो ठुलो। ए हजुर हो।
ए यो मान्छे
धेरै स्पिड बोकेको रहेछ गाउँले।
कति बाघहरू मार्थ्यो त पहिला हाम्रो गाउँको त्यो
हजुर।
कति बाघ मार्थ्यो।
आउने बेलामा अब बाटो बनायो, बाघले मान्छे त्यो गाउँको त्यो लेखेर अनि त्यो गाउँले गयो रहेछ।
हजुर।
बाघ मार्न हुन्छ, बेसी खाइदियो नि त बाघले।
हजुर।
त्यो अहिले चाहिँ अब त्यो पछाउँदै गएपछि अब त्यो बाघलाई गोली हानेर हानेपछि त्यहाँबाट परेर त्यो बाघलाई रातोसँग अब घाइते मात्रै भयो नि त।
हजुर।
अहिले त्यो बाघलाई मार्न पनि आउँदा बाघ त घायल रहेछ।
हजुर।
मऱ्यो फेरि त्यो गाउँको पनि मान्छे ठुलो त्यो गाउँमा बिचरा त्यो लेख्यो त्यो बन्दुक हान्यो भने अब मान्छेलाई लागि यो भ्याउ हुन्छ नि त, त्यहाँ बाघले त एट्याक गरिरहेको छ नि त होइन।
हजुर। हजुर हजुर।
अब त्यो मान्छेलाई लाग्छ बन्दुकले नलले हानिदिएको, पछाएर त्यो रातो रात हस्पिटल लिएर आएको नि त। त्यो दिन फेरि हामी ठ्याक्कै गाउँ गाउँ गएको थियो क्या। गाउँको मान्छेहरू सब अनि हाँसी सासी खुकुरी सुकुरी होइन, ए बाघ मार्ने भनेर त अब त्यस्तो घटना भयो नि त।
हजुर। हजुर। ए अहो, स्पोर्ट यो रहेछ नि।
हाम्रो गाउँ यी मेन स्पोट के तपाईँको यो हो कि कुरो, केटाहरू आएर पौडी खेल्छ नि, यही हो
हजुर। आमामामामा, कडा रहेछ नि त्यो हजुर।
मेन स्पोट यो। अनि हाम्रो गाउँको पहिला पहिला अब गाउँको केटाहरूले भनेको होइन, यो ढुङ्गा छ नि, ठुलो ढुङ्गा यो रहको के, त्यो भित्र गयो भने के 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 भेट्छ अरे के, त्यो तर्साउँछ भन्छ क्या यहाँ के।
हजुर। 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 ए ए है, यो ढुङ्गामा
त्यस्तो अब हुन त त्यस्तो त होइन, तर उनीहरूले त्यस्तो भन्ने के।
बाघको एउटा
पहिला यो झुलुङ्गे पुलबाट जान्थ्यो कुरो हामी।
हजुर।
अनि यो चौतारी छ नि बस्ने, अनि मेरो बज्यालुले बनाइदिएको हाम्रो।
हजुर।
पहिला पहिला त अब बिचरा अब यत्रो हिँडेर आएको रेस्ट गर्नु पऱ्यो नि त होइन।
नाइस। हो नि।
यो बस्ने चौतारी
आहा, लास्ट चाहिँ होला होइन हजुर, डेस्टिनेसन।
यो भाइले त त्यहाँ हेर्नु न,
हजुर। ए ल, भाइले चाहिँ कडा गरे, भाइको चाहिँ यहाँ चलिरहेको छ राम्रो। फाइनली हामी आइपुग्यौँ होइन। ल ठिकै छ, नमस्कार। फ्रेममा लिएँ मैले तपाईँलाई होइन। फाइनली हामी अलिकति विदाउट प्लान होइन सर, ठ्याक्क आइपुग्यौँ के अरे। अब यहाँको एटमोस्फियरमा हल्का होइन जोयाब लिएर जाने होला सर, त्यो चाहिँ रह्यो। ल साथीहरू, ल फाइनली भाइ यहाँ गाउँको माछा मार्नको लागि चाहिँ है, खास दिनेश सरको गाउँ हो, सो that अनि यहाँ दमदमे भाइ होइन, हामी यहाँ अलिकति निमन्त्रणा थियो। सो हजुर छ खासै हजुर हुन्छ नि, ठिकै सरहरू।
है ठिक हो।
यता सर यता बसौँ रे हजुर। ल साथीहरू हो, ल फाइनल्ली हामी बाबु यता राख्न हो, ठिक छ ठिक छ।
माथि।
गाउँमा हामी अराउट भइसक्यौँ के अरे, तर पनि हामी घुम्न पायौँ, गाउँमा आयौँ भाइ। खासै त्यही नै ठुलो कुरा हो, माछा त अर्को पाटो हो, त्यो पाटो अर्को हो, तर पनि हामी यहाँ आइयो।
हजुर हजुर, माछा अब होइन हामी विशेष गरेर चाहिँ अब माछाको लागि भनेर चाहिँ हामी चाहिँ उहाँबाट आएको के अरे होइन। अब यहाँ चाहिँ अब हाम्रो अब गाउँको दाजुभाइहरू चाहिँ अब होइन खोलामा चाहिँ अब पसेर नि गएर पनि निस्किसक्नु भयो रहेछ।
त्यो हो नि।
माछा अब एक माछा चाहिँ एक पिस पनि भेटेन अरे।
अब के गर्ने, होइन ठिकै छ नि।
किन भेटेन भन्दाखेरि जाडो चाहिँ अत्याधिक जाडो भएको हुनाले चाहिँ उहाँहरू चाहिँ खोलामा नि अलि धेरै बेरसम्म बस्न सक्नु भएन। त्यसै मेन रिजन चाहिँ कारण चाहिँ त्यही भयो।
सही कुरा हो नि, अलिकति धैर्य त चाहिन्छ। अनि यो चिसोमा होइन गाह्रो पनि हुन्छ नि त होइन।
हजुर हजुर हजुर,
सो केही भएन, घुम्न पाइयो होइन, डुल्न पाइयो
त्यस कारणले गर्दा ठिकै छ। अहिले पनि अहिले नभए पनि फेरि अर्को टाइममा चाहिँ होइन एक न एक दिन चाहिँ हजुरहरूलाई चाहिँ अवश्य हामीले चाहिँ अब गाउँघरमा चाहिँ माछा कसरी फिसिङ माछा मार्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ होइन हाम्रो यो पोखरेली लोकल केटोको भिडियोबाट चाहिँ तपाईँहरूलाई देखाउनेछौँ एक न एक दिन चाहिँ अब अवश्य है।
हो नि। एकदम एकदम फाइनली यस हो नि।
हजुर
ल फाइनली खासै ठुलो कुरो त केही भएन, किन हामी अब एकदमै के अरे अनप्लान्ड आइयो।
हजुर
अनि तर इन्फर्मेसन चाहिँ बिहानै थियो, तर उहाँहरू आइसक्नु भएको थियो। तर हाम्रो अलिकति प्राइभेट कारणहरूले गर्दा हामी भेटघाट हुँदा जम्मा हुँदा हामी आउँदा सबै क्रियाहरू सकिसकेको रहेछ। तर केही भएन, यहाँको नेचर, यहाँको वातावरण चाहिँ पक्कै पनि आफैमा रमणीय छ। यहाँको यो रमणीयलाई लिएर चाहिँ हामी पक्कै पनि होइन अलिकति मन्त्रमुग्ध भएर चाहिँ यहाँबाट चाहिँ हामी प्रस्थान गर्छौँ।
हजुर। अनि यो के भन्छ वान अफ the के अरे यो भाइरल खोला, स्विमिङ खोला।
त्यसको लागि चाहिँ हजुर यो चाहिँ होइन
हजुर, तपाईँको यो घाँटी सिनामा आएर पौडी खेल्छ भन्छ नि मान्छेहरू, यही हो क्या।
हो, यो चाहिँ रहेछ होइन, यो चाहिँ बेस्ट प्लेस टु स्विम घाँटी सिनाको यो चाहिँ बेस्ट प्लेस हो है।
हजुर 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 दाइ, यही खोला हजुर।
यो चाहिँ दामी रहेछ है साथीहरू, हेर्नुहोस् है खोला, आमामा ल यत्रो चट्टानहरू होइन, स्विमिङ पुल जस्तो चट्ट निलो र यहीँ रहेछ ल।
हजुर यही खोला हजुर होइन, पौडी खेल्ने चाहिँ यहीँ हो। यहाँ माथि ढुङ्गाबाट जम्प हान्छ, स्याँटले जम्प हानेर त्यहाँबाट अनि त्यहाँ गहिरो छ होइन, एकदम गहिरो छ, हेर्दाखेरि चाहिँ एकदम गहिरो छ है।
हो
फेरि यहाँ त्यहाँ स्याँट हानेर स्याँटै यहाँ छेउमा निस्किन्छ।
यस्तो दामी रहेछ है साथीहरू। ल म तपाईँहरूलाई 360मा देखाउँछु यहाँको।
फाइनली अभिषेक मिस भइरहेको थियो, welcome होइन। ड्राइभ गरिरहेको थियो अभिषेकले, सो मैले इन्क्लुड गर्न पाएको थिएन। सो हामी जर्नीमा सँगै छौँ होइन, जे जस्तो भए पनि यहाँको प्रकृति, यहाँको होइन अर्ग्यानिक खानेकुराको थ्रिल लिएर चाहिँ हामी होइन ब्याक हुन्छौँ होइन अभिषेक। रेस्ट अफ अरू के हुन्छ अनि फेरि हामी यात्रामा भेट्छौँ होइन अभिषेक। Thank you. यस्तरी रहेछ यहाँ कुखुराहरूले खान्छन् भनेर नेट लाएर चाहिँ होइन मजाको हरियो साग होइन मजाले चाहिँ यहाँको यो बनावटहरू नै आफ्नै राम्रो छ कि हो। यो चित्रले बारेको घरको हेर्नुहोस् न क्या अर्ग्यानिक छ। टोइलेट यहाँ रहेछ, म टोइलेट आएँ होइन, छुट्टै के वातावरण अम्लिसो सुकाइएको छ होइन, सर झालहरू छन् यहाँ, दाउराको बारी होइन, यो कुखुराहरू राख्ने होला। यो आफैमा अर्ग्यानिक छ यहाँ वातावरण सो एकदमै अर्ग्यानिक होइन साथीहरू। नेचरमा आएपछि त्यस्तै हो, छुट्टै फिल हुन्छ होइन, छुट्टै किसिमको भावहरू हुन्छ। सो हामी यसको थ्रिल चाहिँ लिँदैछौँ है साथीहरू होइन। मादिबाङ सृजना लोकल खाजा घरको यो माछा कुखुरा होइन, तोङबा नेपाली खाना सुकुटी यस्तो रहेछ। यो चाहिँ ठ्याक्कै पुरानो पुल रहेछ यो चाहिँ है, झोलुङ्गे पुल चाहिँ है। सो अहिले त अब यो पक्की पुल बन्यो होइन। सो पहिला चाहिँ यो बाटो हिँड्ने गर्थे स्थानीयहरू होइन। हामी त छुट्यौँ के अरे खास यस ल फाइनली बहिनी, यो असला होइन बहिनी? आहा ल बहिनीहरूको चाहिँ एकदमै फाइनली। यो ठाउँको नाम के भन्छ हाम्रो, तपाईँहरूले के भन्नुहुन्छ?
मादिबाङ भन्छ के अरे?
के अरे?
मादिबाङ। घाँटीसिनाभन्दा अलिकति माथि, दमदमे गाउँभन्दा हल्का तल, दमदमे गाउँ र घाँटीसिनाको ठ्याक्कै बिचमा भएको मादिबाङ।
मादिबाङ ओ ल।
हाम्रो बहिनी चाहिँ हुनुहुन्छ विशेष अब धनकुटाबाट चाहिँ होइन, यहाँ आएर बस्नुभएको छ। बहिनीले चाहिँ एकदम मिठो असला माछा बनाएर चाहिँ हामीलाई चाहिँ खास हाम्रो चाहिँ अब मेन प्लान चाहिँ अब हामी गाउँघरमा माछा कसरी मार्छ भनेर त्यो हिसाबले प्लान गरेर आएको थियो।
आहा पस्किराख्नु हो नि।
ठिकै छ अब गाउँ होइन भाइहरू चाहिँ अब
आहा त्यो भन्दा नि होइन मिठो रहेछ कि हेर्नु न। ल है आउनु होला, सपोर्ट ल स्वागत छ। ल फर्सी फर्सी अर्ग्यानिक
फर्सी, अर्ग्यानिक फर्सी
ठ्याक्क है हेर्नुहोस्।
हामी चाहिँ विशेष गरी चाहिँ अब हाम्रो चाहिँ अब गाउँघरमा कसरी मार्छ माछा भनेर हिसाबले देखाउँछु भनेर आएको, तर ठिकै छ, जाडोले गर्दाखेरि चाहिँ भाइहरूले चाहिँ माछा त्यति मार्न सकेन।
हो नि माछा भन्ने। हो नि। सकेन।
हामी चाहिँ अनि त्यसो यो खोलाको साइडमा भएको मादिबाङ खोलाको साइडमा भएको रेस्टुरेन्टमा चाहिँ हामीले चाहिँ माछा चाहिँ असला माछा नै खान लागेको छौँ होइन।
एकदमै हो फाइनली
हाम्रो खाना चाहिँ अब खाना अब हामीले चाहिँ अब एकछिनमा खाना खाएर चाहिँ
ए माछा मार्ने जाल पनि देखाइदिनु न।
हो नि जाली आहा असला
माछा मार्ने जाल है। असला माछा यहाँ पाइने भनेको चाहिँ यो खोलामा असला र कत्ले माछा पाइन्छ यहाँ विशेष गरेर हजुर, तपाईँलाई चाहिँ असला माछा खान मन छ भने चाहिँ मादिबाङ खोलामा आउनुहोस्।
पाइँदो रहेछ होइन। फाइनली साथीहरू हेर्नुहोस् है बाटो मादिबाङ खोलामा आउनुहोस्, अर्ग्यानिक सेवन गर्नको लागि चाहिँ राम्रोसँग चाहिँ टक्क गरेर आउनुपर्छ।
बहिनी लजाउँछ रे।
हजुर हो, किन होला?
बहिनीलाई
ल ए होइन, यो त
भैँसी अरे क्या यो?
यो माछा
राम्रो अर्ग्यानिक
माछा हो क्या
असला माछा
हामी खास यो गरेर आउने भनेको
असला माछा
चियाले
चिया खाएर झ्याक हुन्छ।
यसरी यहाँ आउनुहुन्छ।
चियाले के?
सो हामी फाइनली चाहिँ अब यो यहाँको अर्ग्यानिक माछा खाएर अब थ्रिल लिन्छौँ साथीहरू है।
ल हेलो दाइ, ठिकै दाइ, ल है तपाईँलाई फेरि अब हजुर मैले चाहिँ लिइसकेको थिएँ।
यहाँ आज चाहिँ यस्तो राम्रो छ हेर्नुहोस्, लोकल भाले।
लोकल भाले, एकदम प्योर लोकल भाले।
भाइले राम्रोसँग चाहिँ अर्ग्यानिक बनाउनु भइरहेको चाहिँ छ होइन।
हाम्रो यता नै भ्लग हो फेरि। हजुर भ्लग
सो that
हाम्रो दाइको चाहिँ पोखरेली लोकल केटो।
भ्लगमा चाहिँ स्वागत छ भाइलाई।
हजुर हजुर।
Thank you, thank you.
ल फाइनली यहाँ आज
यसको अन्डा निस्किन भाइ
राम्रो वातावरण चाहिँ छ।
हाम्रो चाहिँ यो भनेको चाहिँ पक्कै होइन, हाम्रो यो भनेको चाहिँ दाजु होइन दाइ, हाम्रो यो चाहिँ पक्कै अर्ग्यानिक हो क्या गाउँघरको है, एकदम प्योर।
हामीले त हो नि, हो नि, हो नि,
तपाईँहरू माझमा चाहिँ हामीले चाहिँ होइन सधैँ अब बजारको भिडियोहरू मात्रै अब देखिराख्नु भएको थियो, अहिले चाहिँ पक्कै गाउँघरको चाहिँ पक्कै अर्ग्यानिक भिडियो चाहिँ तपाईँहरू माझमा चाहिँ पोखरेली लोकल केटो दाजुले चाहिँ तपाईँहरू माझमा चाहिँ लिएर आउँदै हुनुहुन्छ है त।
हो हो, एक्ज्याक्टली हो
हेरिदिनु होला तपाईँहरू सबैजनाले होइन, धेरैभन्दा धेरै अब एकदम के अरे सब्सक्राइब गरेर होइन, भ्युजहरू पनि
है साथीहरू। यस
हेरिदिनु होला, यता यता हेरिदिनु
टन्नै अब माथि धेरै हेरेर।
हजुर हो नि,
होला होइन, हाम्रो भाइकोमा आएर खाइदिनु होला।
हजुर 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 के भयो
एकदमै हो नि, हो नि। तपाईँहरू घाँटीसित आउनु भने पक्कै पनि भाइको यहाँ एउटै छ होटेल, तपाईँ
हजुर
समीक्षा
ठ्याक्क
समीक्षा समीक्षा समीक्षा
होटल।
समीक्षा होटल छ।
होटेल होइन, हजुर समीक्षा होटेल।
तपाईँहरूलाई असला है, लोकल कुखुराहरू अर्ग्यानिक यहीँ होइन उत्पादन भएको जति पनि छ खाद्यान्नहरूको मजाले
हस् हजुर। अनि अघि हजुर अघि हामीले खाएको माछा चाहिँ बहिनीले चाहिँ यो जालबाट खोलामा माछा हान्ने, अनि त्यहाँबाट अनि माछा लिएर आएर नि एकदम फ्रेस
खानेकुराहरू खान सक्नुहुन्छ। त्यही भनेको। भाइले मार्नुहुन्छ माछा? अन्त है, कति पर्छ एकचोटिमा?
असला माछा।
त्यस्तै 1-1.5 किलो।
ए हजुर, तपाईँहरूको लागि चाहिँ यहाँ त्यस दैनिकै त्यसरी गर्नुहुन्छ?
हो नि है, कहीँ खरिद गरेर ल्याउनु पर्दैन होइन? त्यही त
यहीँ खोलामा।
कसरी छ भाइ किलोको यता?
यो चाहिँ 1200-1500।
हो।
भुँडी फालेर?
होइन, भुँडी नफाले।
ए
ए भनेपछि अब असला त ठिकै हो त्यो प्रकारको।
पैसा भन्दा पनि पाउनै ठुलो कुरा भयो क्या आजकल।
अहिले त असला नै पाउँदैन। सो that Dinesh sir यहाँ चल्दैछ, हामी एकदम अर्ग्यानिक वातावरणमा छौँ होइन?
हजुर गुरु, हजुर
कुरा नि अर्ग्यानिक भइरहेको
तल खोलाको आवाज सुन्दै होइन गुरु, असला माछा, लोकल कुखुरा,
हो नि, एकदमै शान्त, यस्तो मिठो भयो। अब यहाँ चाहिँ तयारी अवस्थामा हुँदैछ, यो चाहिँ एकदमै दामी छ।
दाइ पनि भ्लग बनाउन आइगयो फेरि।
ल दिनेश सरलाई thank you यो एटमोस्फियरको लागि। पक्कै पनि यो अर्ग्यानिक है, तपाईँ आएपछि मात्र प्रोभाबिलिटी हुन्छ, नत्र भए त अनि यहाँ हुन्छ नि।
तपाईँको भिडियोमा हजुर
म पनि फर्स्ट टाइम लाइफमा होइन, टु फ्रेङ्क अनेस्टली भनेको चाहिँ होइन, यत्रो भइसक्यो हामी होइन, तर पनि यहीँ जन्मेर यहीँ हुर्केर नि यहीँ आउनलाई, अब दिनेश सरको गाउँ पनि हो यो,
गाउँ पनि नजिकै हो।
हजुर, यहाँबाट मात्र 7 मिनटको दुरीमा चाहिँ गाउँ पुगिन्छ हामी चाहिँ।
यहीँ एउटा नजिक नै पर्छ। अनि ल फाइनली हामी दिनेश सरको भूमिमा नि छौँ।
अलिक जाडो भयो गुरु, अझ आगो बालेर दामी हो।
हजुर एकदमै क्याम्प फायर अझ भएको भयो होइन। भाइलाई चाहिँ अर्कोचोटि क्याम्प फायर बनाउनु होला भाइ है, अनुरोध हजुरलाई।
क्याम्पको लागि चाहिँ अब ठ्याक्कै अनि एक ठाउँमा यसो बनाइराख्यो भने ठिक हुन्छ क्या होइन, जाडोमा।
ल फाइनली चाहिँ
एउटा खरै ल्याएर त्यहाँ बाल्यो नि हुन्छ।
ल फाइनली साथीहरू यहाँको माहौल चाहिँ यस्तै छ है, अन्धकार छ, बत्ती छैन। सो that हामी अब अलिकति अर्ग्यानिक एटमोस्फियरमा छौँ साथीहरू। दिनेश सर यहाँ। ए अनुप नमस्ते, स्वागत छ तँलाई, ल दाइको च्यानलमा स्वागत छ है।
नमस्ते।
ल फाइनली अनुप दिनेश सरको भाइ है, केही भन्दैन त, दुई वचन राख्दैन त
के छैन भाइ, अब जाडोमा आएको छ, पीडित भएछ है।
दाइलाई सपोर्ट। ओ
अब तातो तातो पानी खान्छ, अर्ग्यानिक माछा खान्छ, त्यही हो।
एक्ज्याक्टली हो नि,
नेपाल आएर खाने भनेको अब यही अब नेपालको लोभलाग्दो खाजा हो।
हजुर हो, त्यो त हो। अब हामीले हो अर्ग्यानिक खाने नै हो होइन। दाइको
उता अब त्यो बर्गर पिज्जाहरू अब तिनीहरू जङ्क फुड यो भनेको पक्का नेचुरल अर्ग्यानिक स्वास्थ्यलाई पनि राम्रो।
हो
त्यो खायो भने अब के हुन्छ, कोलेस्ट्रोल हुन्छ।
पनि एकदमै
तर स्वास्थ्यलाई राम्रो गर्नु छ भने यस्तो अर्ग्यानिक आहार, अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक चिज खानुहोस्।
हो नि, अर्ग्यानिक कुराहरू चाहिँ होइन खानको लागि हो अनुप, सही हो।
घाँटीबाट गएन भने चाहिँ यस्तो तातो तातो पानी खानुहोस् जाडोमा है, त्यो स्वास्थ्यलाई पनि राम्रो।
हो
धेरै होइन, एक दुई ग्लास, त्योभन्दा धेरै पनि खानु हुँदैन।
तातो पानी त खानु मिल्यो
अरू अब त्यही त हो, अरू सबै अब राम्रो छ।
हो है। ल दाइको च्यानललाई सपोर्ट गर्थ्यो भन्नु त
अब हाम्रो गुरु दाईको अब च्यानललाई लाइक, सपोर्ट अनि बेल आइकन रिङ।
हो नि, एकदमै हो नि। Thank you Anup यार, एकदमै। ल जति पनि अनुपको साथीहरू छ पक्कै पनि हेरेर सपोर्ट गरिदिनु आग्रह पनि गरेँ।
ल
फाइनली अनुपलाई मैले छोपेँ योपालि होइन। जस दिनेश हजुर अँ बहिनीको नि अघि खिचेको अरे, मैले ल्याएँ माछा भन्नुहुन्छ बहिनी फेरि।
बहिनीको नि खिच्यो, हाँस्दै आएछ बहिनी उताबाट।
क्यामेरा त्यसरीको त मैले ल्याउँछु माछा मारेर नि। बहिनी नि फनी हुँदो रहेछ। ल साथीहरू फेरि भेटौँला। आजको यो पनि एकदमै एकदमै जाडो हो क्या अभिषेक मुढा हन्टिङमा तिमी। ए बस्नको लागि हजुर अँ हुन्छ नि, हो त्यो लियो न, राम्रो रहेछ। अँ हो त्यसलाई उठाऊँ बस्नलाई, अँ एउटा ट्याक्क सही। ल यहाँ चाहिँ एकदमै बवाल छ साथीहरू, अन्धकार। ल ए अभिषेकले मुढा ल्याए। यहाँ अलिकति फायर क्याम्प रहेछ, सो that हामी
ल बस्नु बस्नु आउनु भित्र आउनु।
फायरमा बसौँ भनेर चाहिँ
ल
दिनेश सर निस्किनु भयो।
यता निस्किनु भएको
ए खासै उस नरहेछ नि त केही। ल यस्तो ब्लोरै आउँदो रहेछ।
ल गर्नु पस्नु है दाइ, म यस्तो गरिदिन्छु, पस्नु, म यहाँ टर्च बालिदिन्छु नि, त्यहाँबाट भिडियो लिनु है, सजिलो हुन्छ।
अँ हो नि
ल
बाहिर हुनुपर्छ कि।
मजा। अँ हो नि, ल यस्तो रहेछ। ल है साथीहरू हामी यहाँ छौँ। यी हाम्रो दमदमे भाइ पनि यहाँ ठ्याक्क राइट अवे यहाँ अभिषेक आगो ताप्दै ठिकै छ।
हजुर, म झन् आज होइन त्यो
दिनेश सर बाहिर निस्किनु भएको छ
आउनु बेलामा यहाँ
है साथीहरू। जाडोले एकदम चिसो छ, अब यता त अन्धकारै छ।
मौसम एकदम चिसो छ। यता सुन्न सक्नुहुन्छ, खोलाको बिचमा छ है हामी चाहिँ, खोलाको आवाजहरू सुन्नुहोस् है,
अँ अन्धकारै छ। त हेर्नुहोस् है साथीहरू कस्तो
खोलाको बिचमा छौँ हामी चाहिँ है, सुनसान खोलाको होइन, पुरा अर्ग्यानिक भाइब्समा छ कि हामी चाहिँ पुरा।
मजाले है सुनसान छ यहाँ। अँ अर्ग्यानिक भएको छौँ हामी एकदमै हो
हजुर एकदम।
अर्ग्यानिक आयो फेरि यहाँ अर्ग्यानिक।
नि। दिनेश सर पनि एकदमै आउनुभयो।
आउनुहोस् गुरु।
हजुर हस्, यहाँ चाहिँ दिनेश सर आइपुग्नु भयो
माथि माथि होइन करेन्ट हान्नु गयो मान्छेहरू माछाको लागि।
हो नि। ल दिनेश सर फाइनली यो जाडोमा चाहिँ सबभन्दा प्यारो भनेको। ल फाइनली प्यारो आगो हो, सबैभन्दा प्यारो। ल साथीहरू, यी
अब यो राम्रो यो अचार एकछिन नगरौँ है, दाइको ल अचार चटनी ल भनिदिउँ ल।
आहा गाउँको अचार,
हजुर, यो चटनी तपाईँको।
अर्ग्यानिक
आहा अर्ग्यानिक है साथीहरू, सिलौटोमा
हजुर हजुर, सिलौटोमा पिसेको।
सिलौटामा पिसेको।
पिसेको।
हजुर,
आमामा नानी हजुरले, ओहो हाम्रो बारीमा फलेको नानी कस्तो राम्रो।
हजुर।
आहा ए अर्ग्यानिक। अघिको मासुको स्मेल यस्तो झगासा छ साथीहरू, यो तपाईँहरूलाई मैले व्यक्त गर्न सक्दिनँ।
भाले
त्यो घर चाहिँ क्याम्पिङको सामानहरू पाउँछ कि।
असम एकदम हो नि।
नखाएको पनि खाउँ खाउँ जस्तो।
ल हेर्नुहोस् बहिनीको कटिङ पनि, ल
कहिलेको फर्सी हो यो? यही सालको हो,
पोहोरको
आहा
पोहोर सालको हो।
कस्तो राम्रो छ है। ल साथीहरू, बाबुले चाहिँ अचार उठाउनु
24 सालको हो।
ए, यिनीहरू त अलिअलि मिसाइदियो भन्नु पर्दो रहेछ क्या।
भएको छ
यता चाहिँ भाइले चाहिँ होइन यो साग
अर्ग्यानिक चाहिँ।
यो लोकल साग यहीँको बारीको तपाईँको भर्खर।
लोकल साग होइन, यो चाहिँ अनि पक्का सिलौटामा पिसेको चटनी है।
हामी त एकदमै लोकलमा छौँ के अरे,
अझै हाम्रो त्यो मिक्सर ग्राइन्डर झ्याङ पारेको चाहिँ होइन कि पक्का सिलौटामा
कस्तो राम्रो ल है,
हाम्रो त झ्याइँ पार्नै छैन।
पिसेको चाहिँ अब चटनी एकदम टेस्टी अर्ग्यानिक।
होइन? ल
अनि यो साग यो के भन्छ अरे यो टमाटर
हाम्रो त आफ्नै हातले बनाउनु पर्छ।
ओ ल फाइनली साथीहरू एकदमै अर्ग्यानिक छ है, अर्ग्यानिक
सबै यहीँ अब माथिबान खोलाको साइडमा भएको चाहिँ यहीँ उत्पादन भएको है, सबै अर्ग्यानिक है, अर्ग्यानिक।
पूर्वेली फ्राई, एउटा भालेको दुईटा आइटम होइन।
उहाँले चाहिँ अब पूर्वेली स्टाइलमा पक्का पूर्वेली स्टाइलमा पकाउनु भएको छ होइन है।
आहा ल फाइनली साथीहरू असम।
पूर्वेली स्टाइलको अब हामीले चाहिँ आज टेस्ट गर्नेछौँ पूर्वतिर चाहिँ कसरी बनाउँछ भनेर चाहिँ उहाँ।
नानी पनि राम्रो हुनुहुन्छ है साथीहरू। ल साथीहरू फाइनली हामी यहाँ जोड्दैछौँ, बहिनी पनि जोड्दै हुनुहुन्छ। सो अब के कस्तो हुन्छ फेरि हामी यो भिडियोमा जोडौँला, स्टे ट्युन होइन।
बहिनी बहिनी
फाइनली टिकन सर यहाँ हुनुहुन्छ। हजुर दिनेश सर एकदमै यहाँ बसेर कम्फर्टली खानु पर्ला होइन?
हजुर गुरु यहीँ बसेर खानु है।
त्यही हजुर। ल अनुप यहीँ बस्छौँ।
ल यस दाइ, ए हजुर दाइ,
यस यस दमदम बाई अभिषेक आगोमा बस्यो भने त बसेको बसेको गर्नु मन लाग्छ के अरे।
दाजु
आहा ल फाइनली है हामी यहाँ फाइनली यहाँ आयौँ साथीहरू है। मोमेन्टमा चाहिँ जुटेछौँ हामी यहाँ। अब हाम्रो अनुप यस फाइनली नेपालको अर्ग्यानिक टेस्ट होइन। ल नाइस बाई एकदमै
तपाईँ होइन यस्तो देश विदेशमा भएको दाजुभाइहरूको नाममा लोकल खाना चाहिँ मैले यसरी यसरी खाइदिएँ मैले।
फाइनली एकदमै हो नि। आहा एकदमै फाइनली आयो लोकल प्याज र खुर्सानी आयो बहिनीकै बारीको यो हो नि त।
घिउ राखिदिनु भयो कि तताउनु हो?
ल फाइनली दमदमी भाइ खाना है। ल फेरि भेटौँला लोकल भाइब्समा है यो।
हजुर दाइ, ल लोकल, ल लोकल भाइब्समा अहिले
ल नाइस। अब खाना अभिषेक
दाइ
खानु।
अर्ग्यानिक भाइब्समा लोकल ठिकै छ फाइनली।
एकदम बाबाहरू
ल दिनेश सर,
खुर्सानी बहिनी,
खोर्सानी बहिनी, खोर्सानी प्याज नुन के
ल ल हाम्रो गुरुको पोखरी लोकल केटोमा होइन, जति पनि मेरो अब साथीभाइहरूले चाहिँ हाम्रो गुरुकोमा अब सब्सक्राइब गर्नु पऱ्यो होइन गुरु, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो, जति पनि हाम्रो साथीभाइहरूले।
ल फाइनली दिनेश सर एकदमै एकदमै पर्यो नि हजुर। ल हजुर अब हामी खाना खान्छौँ, एकदमै रमाइलो भएको छ।
रमाइलो भन्छ गुरु।
ल फाइनल साथीहरू अब हामी खाना खान्छौँ होइन।
खाना खानुपर्छ गुरु।
यो अर्ग्यानिक खाना पक्कै पनि तपाईँहरूलाई चाहिँ मजाले हेर्न सक्नुहुन्छ, यो सबै अर्ग्यानिक।
बहिनी चम्चा ल्याइदेऊ न। टिकेन सर
चिकन सर चाहिँ एकदमै
माफ पाउँ है,
फेरि यो एकदम लामो समयपछि आउनुभयो, त्यही भएर चाहिँ मैले
धेरै वर्षपछि आएको है के अरे गुरु।
हजुर अस्ति हजुर गएपछि चाहिँ अहिले बल्ल समेट्न पाएँ मैले चाहिँ।
अनि यसरी बसेको के पक्का अब लोकल तरिकाले गुरु होइन।
हजुर हो, त्यो पाटो नै लामो समयपछि हो। ल साथीहरू फेरि यात्रामा भेटौँ न। अब हामी खानासाना खान्छौँ, चिसो हुन्छ, चिसो ठाउँ छ है।
बहिनी चम्चा ल्याइदिनुहोस् न है।
See you guys.
चम्चा अलिक तातो पानी ल्याइदिनुहोस् न।
ओके
यहाँ आइपुग्यौँ हामी गाउँबाट होइन, गाउँ जाने बाटोबाट फाइनल्ली अब हाम्रो एकदमै आशिकको फ्लोरमा हामी आइरहेका छौँ।
भेटेकोमा
सो अल्टिट्युडमा चाहिँ हो फाइनली साथीहरू। अब यहाँबाट फेरि कथा सुरु हुन्छ, के कस्तो हुन्छ फेरि तपाईँहरूसँग हामी फेरि जोडिन्छौँ। सो भर्खर आइपुग्यौँ हामी घाँटीसिनाबाट, खानासाना खायौँ।
अस्ति नगर भनेर यहीँ सुतेको कि गुरु।
हजुर
यो
के कस्तो हुन्छ हामी जोडौँला साथीहरू। एम्बियन्स हाम्रो भेडे भाइकोमा Where is the Ashik? अस्ति लास्ट टाइम हामी है होइन फ्यामिली गेट टुगेदर थियौँ कि दिनेश सर, आफ्टर that अहिले आयो। फाइनली हामी भाइकोमा रिच गऱ्यौँ। भाइले राम्रो राम्रो बनाएको छ आशिकले होइन। एम्बियन्स चाहिँ राम्रो छ यहाँको चाहिँ। यहाँबाट हिमाल पनि देख्छ बिहानमा, गुड भ्यू। तपाईँहरू अल्टिट्युड चाहिँ भिजिट गर्न नभुल्नु होला साथीहरू। पोखरा लेक साइड आउनु भएको छ भने यहाँबाट राम्रो भ्यू, सराङकोट हिमालको राङ्क। अहिले त राति भयो है, केही देखिन्न।
पानी पर्दा चाहिँ यो
तपाईँहरूले चाहिँ नबोल्नु होला साथीहरू भाइ आशिककोमा भिजिट गर्नको लागि। ठिक छ सर।
मजाले चाहिँ हामी जुटिसक्यौँ है साथीहरू। हामी हिँड्दैछौँ लेक साइडको स्ट्रिटमा। सो रमाइलो छ, स्ट्रिट पनि झिलिमिल्ल छ। लेक साइड 9 बजेको। सो सर अभिषेक, हामी चाहिँ मजाले भिजिट गर्दैछौँ है साथीहरू। ल फाइनली रोलिङ स्टोन, फाइनली ल रोलिङ स्टोनमा चाहिँ हामी आज
गाउँ के अरे हिमाल हिमाल चढ्ने मान्छे हिँडेर जाने त्यहाँ जान्छ त।
आहा ल
यति टाइमै भएन कि अहिले
रोलिङ स्टोनमा है हामी यहाँ के कस्तो छ माहौल भनेर हामी भिजिट गर्न जाँदैछौँ।
11 बजेपछि त होइन।
यहाँ चाहिँ आज भरपुर लेक साइड मजाले चाहिँ आज भिजिट गरिन्छ।
उता ढिलो भयो जस्तो भएको दाइ, होइन?
अन्त हजुर
प्लास्टिक हान्नु पर्ला आज त।
म त बोलिनँ कि केही पनि आज। म त एकदमै उसो हो क्या, माल हो क्या, तपाईँको जता मिलाए नि मिल्छ मलाई, म त बोलिनँ।
चढ्ने मान्छे यहाँ
अन्नपूर्ण गार्डन अल्टिट्युडमा भाइ भेटिएन, राजु लामाको कन्सर्टमा जानुभयो रहेछ। हामी यता आयौँ होइन, भाइ नभएपछि चाहिँ मजा भएन, त्यही भएर चाहिँ ल फाइनली हामी यता फायरमा बस्छौँ एकछिन। यहाँ अन्नपूर्ण गार्डनको अलिकति रमाइलो दिनुपर्ने हुन्छ यहाँ बसेर। माहौल चाहिँ गजबको छ यहाँ। ल फायर विथ कुनलाई सर हो?
यिनलाई
दिनेश सर ठ्याक्क यहाँ बस्नु भएको छ। आगो फायर क्याम्पमा टिकेन सर, अभिषेक यहाँ हुनुहुन्छ। सो हामी यहाँ जुटिरहेको छौँ है साथीहरू। अन्नपूर्ण गार्डन, अन्नपूर्ण गार्डन यस्तो दामी फायर विथ
अभिषेक भाइ
दिनेश सर ट्याक्क टिकेन सर यहाँ हुनुहुन्छ।
म त जे म त केही खानु मन लाग्छ
अभिषेक हो नि, कफी खाइन्छ होइन?
गुरु, हेर्नुहोस् हेर्नु गुरु, म आउनु न
ठिकै छ दिनेश सर। हजुर होइन, केही खान्न, कफी खाइन्छ, तपाईँहरू केही खानुहोस्। हामी चाहिँ यहाँ आइसक्यौँ है साथीहरू। ल हामी इन्जोय गर्छौँ यहाँ एकैछिन होइन। हामी आज अलिकति दिनेश सरको फ्री टाइम थियो, सो किन धेरै घरमा हुनुहुन्थ्यो नि त उहाँ। सो हङकङबाट आएबाट चाहिँ उहाँले अलिकति चाहिँ टाइम बिताउनु पाउनु भएको थिएन। सो आज चाहिँ हामी निस्केका छौँ साथीहरू। सो आज रमाइलो गर्छौँ।
ओके
यहाँ हेर्नुहोस् त, होल आमामा है मान्छेहरू हिँड्ने आन्तरिक पर्यटकहरू चाहिँ व्यापक हुनुहुन्छ है।
आमा सिक्यो। ओके
फ्लोमा मजाले
है, ल बाई बाई।
ठिकै छ। अलिकति माहौलमा छौँ दिनेश सर। सो आज अलिकति भिजिट गर्ने हो, के लास्ट टाइम पनि खासै भिजिट गरिएन, योपालि चाहिँ हजुर हो टाइमलाई चाहिँ राम्रोसँगै हामीले टिम सरहरू अभिषेकको टिमलाई पनि यहाँ हुनुहुन्छ।
सधैँ कहाँ हुन्छ, सधैँ कहाँ भेटघाट हुन्छ नि होइन गुरु?
हामी चाहिँ आज चाहिँ अलिकति फ्लोरमा छौँ। सो तपाईँलाई आज डिफ्रेन्ट चाहिँ ठाउँको भिडियोहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ साथीहरू है, किन हामी आज फुल चाहिँ एकदमै फुल पावरमा छौँ हामी आज। त्यही भएर तपाईँहरू चाहिँ कहिले कहाँ कहिले कहाँ हामी हुन सक्छौँ। सो स्टे ट्युन है। ल फाइनली साथीहरू कफी अराइभ भइसक्यो। सो that अब जाडोमा कफीको साथमा चाहिँ एकदमै गुड टाइम बिताइरहेको छु। दिनेश सर यहाँ ट्याक्क इन्जोय गर्नु। हामी म्युजिकको मन्त्रमुग्ध लिएर बसिरहेका छौँ हामी होइन। पुरानो हिन्दी मेलोडी आइरहेको छ, इन्जोय गर्दैछौँ यहाँ हामी। फाइनली हामी अल्टिट्युड गएको प्रमाण छ मेरो भाइ, नमस्कार, स्वागत छ।
गाडी त्यहीँ छ, रेन्जरमा डेन्जर फोन हान्ने हो नि त मलाई यार।
ए भाइ, मैले तँलाई माथिबाट फोन हाने, तैँले दाइको फोन नउठाउने।
ए थाहा हुनु परेन भनेको।
एल्टिट्युड रिजेक्ट गरिदिएको क्या माथि गएर हान्दै
किन
माथि गएर आएको नि हामी।
मान्छे छैन यहाँ। हामी यो खाली सिट हेरेर आएको।
मिली सर नमस्कार। ल एकदम हजुर, म हजुर मिली सर एकदम फाइनली स्वागत छ।
अल्छी भनेको आफू गफ गर्ने भए आउनुहोस् होइन। त्यो मान्छेहरूले चान्स हुँदैन, त्यो प्रायः चाहिँ मान्छेहरू चान्स न्यु इयरमा मात्रै हो, तर आफू गफ गर्ने ठाउँ त्यो चाहिँ खास डिस्कसन।
हो हजुर, हो के अरे हो।
मान्छेहरूलाई त यहाँ आउनुहोस् न, यहाँ हो, यता हेर्ने कि यता हेर्ने कि यता हेर्ने कि यता हेर्ने, कहाँ कहाँ हेर्ने हेर्ने।
हो नि।
यिनले हेर्नु पऱ्यो मान्छे यिनलाई।
म त यता जहाँ गए नि चिन्नु मलाई।
होइन, अस्ति अनुप दाइले भन्दै
यिनलाई हेर्न पर्ने अरे क्या मान्छे।
हजुर।
म त अनि फेरि कहिले आउँछु दाइले आएर फोन गरेर नि, म सोचेँ पनि म पनि।
हो नि, म फोन हालेर उठेन।
2 दिन भयो मैले।
अघि सँगै थियो, अहिले आउँछ होला।
कस्तो छ अहिले आमा दाइ?
आमा बिरामी छ यार, म बल्ल आज निस्केको, म त घरै होइन।
अनुप दाइले पनि थाहा भयो हामी आएको भनेर।
त्यहाँनिर।
ठिक छ
हामी त कस्तो
म एकछिन फुटब्यागमा सर
मिली सर यता आउनु न।
फोन गरेर भइहाल्छ त अनि लु।
नारी बा
फेरि अनि मान्छे
त्यो दाइको लागि मान्छे साइड भइहाल्छ नि, के ठुलो कुरा आयो त्यो भोसडी
बाला।
बिली।
यस।
मगाउन ड्रिङ्क के खाने?
होइन, ड्रिङ्क त म
छोडिदिएको हो।
राणाजी।
म झन् त्यहाँ एल्टिट्युड हो भने म आउँछु, अरू ठाउँमा बस्ने भए म आउँदैन।
राणाजी।
ए।
किन हो त्यस्तो
राणाजी।
खै अघि फोन त भएको थियो।
ल मिली सर यार, यता फाइनली सबै भेटघाट भयो, आशिक पनि आयो होइन। सो
टाढो भयो आएको त।
हो, तेरो हुस्की खा। Double back.
Double back.
Why no? भाइ आइसक्यो, कस्तो खानु खाएन भने त मजै आउँदैन।
साथीहरू आशिक पनि आयो, मिली सर पनि। हामी अझ जोडिँदैछौँ है साथीहरू यहाँ।
खिच्नु नि त्यो आउँछ दाइ।
हजुर।
ए भाषण जाम भन्दा त जानु। भोलि लिएर जानुपर्छ। हामी हिँडिहाल्छ नि। सोझो छ नि त, अनि औडा गर्दै गर्छ क्या। के अरे अनि अनुपले अनि जाऊँ हाम्रो गाउँमै मिल्यो भनेर भन्यो। टोटेको बेलामा गएको, उहाँ गएको त मजा भयो। उहाँ गएको त भरे त उहाँ गएको त गाउँमा त मान्छे नरहेछ। टोटी आयो टोटी आयो भन्यो भनेको सिकुटी चना के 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 ल्याएको थियो कि खाजामा। अनि टोटी आयो भने ड्याङ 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 गरेर आएको। यस्तो हेरेको त जम्मा तिनजना क्या केटाहरू। केटाहरू त छँदै छैन यहाँ, मान्छे छैन कि गाउँमा। अनि त्यो कुहिरेलाई पनि लिएर गएको थियो, चारजना पाँचजना।
त्यो आशिक भाइ नि थियो होइन?
आशिक भाइ।
अस्ति हामी सँगै थियो कि त्यो भाइ नि।
श्रृङ्खला हुन्छ नि, त्यो नदेखे पनि त्यो ठाउँको विशेषता अर्कै रहेछ कि होइन। हरियो परियो ट्याक्क। त्यो ओभरनाइट चाहिँ रमाइलो भयो। उनीहरू अब
गाउँहरूतिर रमाइलो हुन्छ है, बेला बेला जाने
ठिक हुन्छ कि आजभोलि मान्छेले
2-3 महिनामा एकचोटि गयो होइन, त्यो रमाइलो हुन्छ, साथीभाइ गयो।
मान्छेले त्यही
एक नाइट बसै आयो, फ्रेस हुन्छ बजार झ्याङ।
आज बिहान भयो अनि बिस्तारै हिँडेको थियो कि हामीहरू लगभग 12:30 बजेतिर नै हिँड्यो हामीहरू। अनि उता के अरे ग्रान्डी हस्पिटलबाट भित्र के अरे त्यो अप्सनल बाटो आएको थियो। बाटो चाहिँ राम्रो रहेछ, तर एकदम उकालो ओह्रालो त्यस भएर अनि डाइरेक्ट गल्छीमा आइपुग्यो कि। बाटो चाहिँ राम्रो चाहिँ राम्रो रहेछ। यस अहिले पोखरा टु के अरे यो मुगलिन चाहिँ बाटो धेरै राम्रो भइसक्यो रहेछ। एउटा दुइटा ठाउँमा अलिकति उयस थियो, नत्र भए बन्न बाँकी थियो, नत्र पुरै पिचे पिचे थियो त्यहाँ त। अनि
मुगलिनबाट फेरि यता त फेरि पुरा बन्दैछ नि त है।
काठमाडौँ चाहिँ काठमाडौँ टु मुगलिन चाहिँ अलिकति
परेको जुत्नु पर्यो।
स्याटरडे होइन, बल्ल बल्ल यसो मिलेछ फेरि। होइन, तपाईँलाई झ्याउ भएछ भने सक्दो जाने कोसिस गर्ने हो। अहिले त तपाईँ अब अरू
साथीहरू हामी अब यहाँबाट निस्क्यौँ होइन, लगभग बाई। ल साथीहरू हामी कहाँ हो अब, हामी कहाँ हो?
अब हामी खोइ दिनेश दाजुलाई फेरि अब आएको मान्छेलाई हामी त के गर्ने, बडीगार्ड।
ठिक छ नि। अब होइन घरमै त्यही भनेको घर बडीगार्ड एकदमै सबै आहा माफ पाऊँ
भाइ त अब सानो भएको मान्छेलाई पोइजन यसो फेरि उहाँ फेरि गाह्रो छ फेरि उहाँ।
भए पनि अब कतिपय इच्छाहरू हुन्छ होइन।
उहाँ फेरि के गर्ने, पहिलेबाट लागेको बानी बिच बिच जाने बानी, बिच बिच जानु पऱ्यो भन्नुभयो उहाँहरूले।
हजुर फाइनली उहाँ चाहिँ भिजिट गराइदिनु अब।
आज चाहिँ उहाँ क्याटवक हिँड्ने अरे।
हजुर, क्याटवक, यस, क्याटवकमा चाहिँ हो नि।
क्याटवक। आज चाँडै घर जान्छु भनेको दायाले फेरि यहाँ बोलाइहाले यार, दायाले भन्छ के दाइ भन्न सकिएन फेरि
तर कहिले काहीँ हो आशिक। माफ पाउँ त्यसको लागि चाहिँ एकदमै। ल आज आशिकलाई पनि हामीले एकदमै।
त्यहाँ आउँदै हुनुहुन्छ, देखाउँदै फेरि। त्यहाँ फेरि आउँदै हुनुहुन्छ उहाँ बिहारको सुटर।
हो।
लरेन्स के लरेन्स।
हजुर।
लरेन्स लरेन्स के लरेन्स।
सरलाई फेरि।
के लरेन्स रे त्यो दाइ?
ठ्याक्क।
त्यो छ नि इन्डियाको अब सलमानलाई सुटान्छु भन्ने कि त्यो। विष्णु लरेन्स।
विष्णु लरेन्स।
विष्णु लरेन्स आयो।
ल आज चाहिँ जे भए पनि आजको दिन चाहिँ ल हामीले आफ्टर लङ टाइम है दिनेश सर आउनु भएको थियो। सो अरू केही छैन, मिले सरलाई त केही छैन।
Young United, now all united.
ल है।
Young युनाइटेडको यङ प्लेयर चाहिँ उहाँ हो फेरि।
हो नि, मिली सर चाहिँ एकदमै मिली सरको
फुल एक्स्ट्रा रे फेरि।
हो र।
40+ पनि फुल एक्स्ट्रा भयो, बिल्लै भइसक्यो त्यहाँ।
हो र।
हिजो लभली र किम सर आएको थियो। मिलीजीलाई के भन्न चाहनुहुन्छ भने फुल एक्स्ट्रा भन्छ क्या।
ठिकै छ, एक्स्ट्रामा बस्नलाई नै अब होमवर्क गर्नुपर्छ के अरे, उहाँले गरिराख्नु भएको छ आशिक, त्यो पनि हो। ल फाइनली अब माफ पाउँ दिनेश सर हाम्रो।
के के भइसक्यो तपाईँ बल्ल? के हो चस्मा त पुष्पा चस्मा के पुष्पाको।
पुष्पाको मुजीमा
आया।
लाउँदै एकचोटि चस्मा लाउनु त, चस्मा लाउनु त।
माफ पाऊ, एकदमै माफ पाऊ।
पुष्पा पुष्पा। हेर लरेन्स के लरेन्स, हेर लरेन्स, विष्णु लरेन्स।
मास्क पुगाल धुलो छ न के छ मुजी।
कोकेटीले हेर्ने होइन, कोकेटीले हेर्ने हेर्ने।
अभिषेक हान्ने।
ल फाइनली ल।
मेरो बच्चादेखि
तपाईँको जान्छ?
ल मिली सरले हामीलाई सम्बन्धित ठाउँमा पुऱ्याइदिनुहुन्छ अब।
ल
ल अभिषेक।
दाइ गयो दाइ।
ल।
भोलि भेटौँला दाइ।
बाबाई अभिषेक, बाबाई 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 बाबाई। ल ल साथीहरू, होइन तपाईँ बस्नु त्यहाँ, म आउँछु पछि। होइन बस्नु तपाईँ बस्नु। होइन खास अल्ट्राट्युडको साउजी चाहिँ यहाँ हुनुहुन्छ है फाइनली साथीहरू।
बोरिङ हुन्छ।
एकदमै अघि नै मैले भिजिट गराइसकेँ। One of the best mountain टपको owner mister Ashiq. हजुर सर, त्यही भनेको चाहिँ जाम जाम। ल हामी चाहिँ आज एकदमै मजाले चाहिँ ह्याङ आउट गर्दै हिँड्ने हो आजको दिन चाहिँ। सो लेक साइड दुई दाजुभाइ अन the way छौँ है साथीहरू। साथी आशिक, हामीले आज ह्याङ आउट गर्दैछौँ साथीहरू, मजाले हिँड्दैछौँ आशिकहरू मजाले।
One and only.
Yes BJP है साथीहरू, हामी यस आहा आशिकको thank you. Finally हामी बिजिपीमा साथीहरू। हामी बिजिपी साथीहरू घुम्दै फिर्दै फेरि बिजिपी आइसकेको। सो यहाँको हल्का ह्याङ आउट गरेर अनि यहाँबाट निस्किने होला है।
होइन मगाइसकेको छु।
हामी यहाँबाट पनि निस्क्यौँ होइन साथीहरू, बिजेपीबाट। अब फेरि हामी कतैको यात्रामा छौँ। सो अब हेरौँ कता हुनसक्छ। अहिले सानो बिजेपीको भिजिट पनि सकियो। सो हामी आज अलिकति दिनेश सर लामो समयपछि अलिकति फेरि पारिवारिक समस्याले आउनु भएको, घरमै हुनुहुन्थ्यो। सो हामी चाहिँ अलिकति चाहिँ सर फेरि ब्याक टु वर्क है। सो उहाँको कुरालाई हेरेर भए पनि अनि हामीले चाहिँ यसो समय चाहिँ हेर्दै हो। फाइनली साथीहरू म घर आइपुगेँ है, किनकि आज अब विशेष गरी दिनेश सरको अलिकति फ्री हुनुभएको थियो। सो अलिकति हामी पोखराको लेक साइड चाहिँ अलिकति विभिन्न ठाउँहरू चाहिँ घुम्यौँ होइन। टिकेन सर, मिली सर पनि भेटियो। सो आशिक भाइ है, अनि किरण पनि आएको रहेछ Nepal। Welcome Nepal, specially welcome to home town. अनि हाम्रो सानो भाइ, रमाइलो भयो, किनकि अब कतिपय ठाउँ नयाँ नौलो होइन, म गएको पनि छैन, कोही भाइ सरी है। सो हामी अलिकति रमाइलो गऱ्यौँ र अलिकति दिनेश सरको गाउँतर्फ पनि गयौँ होइन। अनि भाइहरूसँग टिकेन सर, दिनेश सर हामी बसेर पनि अलिकति उहाँको गाउँको निकट गएर केही अर्ग्यानिक कुराहरू पनि खायौँ। पोखराको लेक साइड कस्तो रहेछ भन्ने रातको संसारलाई पनि हेरियो। सो धेरै कुराहरू चाहिँ मिश्रण होइन, धेरै कुराहरूको चाहिँ आज अनुभव बटुल्ने मौका चाहिँ पाएँ। Specially thank you Dinesh sir होइन। अनि धेरै रमाइलो भयो पुरानो साथीहरू भेटेर होइन। यसरी चाहिँ लामो समयपछि चाहिँ त्यही हो, मेरो जीवनीसँग चाहिँ दैनिक जीवनीसँग चाहिँ मेल नखाने कुरा भए तापनि केही साथीहरू चाहिँ होइन बाहिरबाट आउनु भएको थियो। सो that उहाँहरू पनि बिचरा होइन आफ्नो दैनिक दिनचर्यामा व्यस्त हुनुहुन्छ। नेपाल आउँदाखेरि केही कुराहरू चाहिँ आफूलाई चाहिँ हुन्छ नि खुल्लापनमा जिउ भन्ने खालको एउटा भावना रहन्छ। त्यो भावनासँग बहकेर आज हामीले केही ठाउँहरू पक्कै पनि मजाले घुम्यौँ होइन। के कस्तो छ मैले भिडियोमा इन्क्लुड गरेको छु। वरपर ख्याल गर्नुहोला साथीहरू। यो भिडियोबाट म बिदा माग्छु। ताला सुकुल चाबी आफ्नो घरको विशेष गरी र वृद्धहरूको लागि औषधिमूलक पानी ख्याल गरिदिनु हृदयबाट अनुरोध गर्दै भोलि फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ पोखरी लोकल केटो यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल।